र आजको टुरमा तपाईँलाई पहिलो दिनमा नमस्ते नेपालले आयोजना गरेको टुरमा तपाईँलाई कस्तो महसुस भइरहेको छ त छोटो मिठोमा?
म महसुस त अब मलाई अहिलेसम्मको तपाईँहरू टुरमा चाहिँ मलाई एकदम खुसियाली, एकदम रमाइलो महसुस भएछ। आफ्नो पारिवारिक वातावरणमा दशैँ मनाए जस्तो अनुभव भइरहेको छ।
हजुर, एकदमै धन्यवाद र तपाईँको शुभ नाम फेरि पनि एकचोटि जानकारी दिनुहोस्।
मेरो नाम अर्जुन राणाभाट, मेरो घर तनहुँ दमौली, हाल जेरुसलेममा कार्यरत।
हजुर, उहाँ अर्जुन राणाभाट हुनुहुन्छ, उहाँको काम जेरुसलेममा। अब फेरि म अर्को मित्रलाई केही कुरा सोध्न चाहन्छु छोटो मिठो। हेलो, हजुर नमस्कार अनि दसैँको शुभकामना दिन चाहन्छु तपाईँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, आज मैले पक्कै पनि तपाईँलाई यो टुरमा पहिलो जस्तो एकदमै नयाँ नयाँ अनुहार देखिरहेको छु, नयाँ नयाँ साथीहरूको आवाज सुनिरहेको छु र उहाँहरूसँग नि म केही कुरा सोध्न चाहन्छु। यहाँ फेरि अर्को मित्र नयाँ हुनुहुन्छ, उहाँ को हुनुहुँदो रहेछ, उहाँसँग छोटो मिठो परिचय लिन चाहन्छु।
हजुर, मेरो नाम सन्तोषी थापा, नुवाकोटको, हाल जेरुसलेममा काम गर्छु।
हजुर,
हजुरहरूको टुरमा म न्यू हो।
अनि आजको यस टुरमा तपाईँ नयाँ हुनुहुन्छ र कस्तो महसुस भइरहेको छ त आजको यस टुरमा तपाईँलाई?
नवदुर्गा भवानीले रक्षा गरून्, मनले चिताएको पुगोस्, तपाईँका मनका हरेक इच्छा आकाङ्क्षाहरू पुरा हुन्, रोग व्याध
हजुर, धेरै रमाइलो लागिरहेको छ। फर्स्ट टाइम टुर आएको, धेरै रमाइलो भइरहेको
हजुर, धेरै धेरै धन्यवाद।
नलागोस्।
र तपाईँ रेडियो नमस्ते नेपाल कतिको लगन गरेर सुन्नुहुन्छ र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी भन्ने थाहा छ कि छैन?
ए रेडियो नमस्ते नेपाल सुन्छु, तर त्यो हजुरले भनेको चाहिँ थाहा छैन।
हजुर, पक्कै पनि तपाईँ आज नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाले आयोजना गरेको टुरमा हुनुहुन्छ। तपाईँलाई यो पनि जानकारी दिन चाहन्छौँ र यसमा हामी मनोरञ्जन परोपकार लगानी क्षेत्रको पहिचान नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको अभियान हाम्रो मेन नारा भनेको यो रहेको छ। हामीसँग मनोरञ्जन छन्, चौतारीहरू छन् होइन। पक्कै पनि तपाईँलाई यस चौतारीमा सहभागिता रहनको लागि विनम्र अनुरोध गर्दछु। त्यसको लागि हामीलाई फेरि पनि साथीहरूलाई ध्यान दिएर सुनिदिनु होला। हामीलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा तपाईँहरूलाई यदि आउन र एड भएर हामीसँग विभिन्न कार्यक्रममा तपाईँहरूले सहभागिता जनाउन चाहनुहुन्छ भने हामीसँग साप्ताहिक कार्यक्रमहरू छन्, त्यसमा तपाईँहरू सहभागिता जनाउन चाहनुहुन्छ भने नमस्ते.नेपाल79मा एड गरेर तपाईँहरू हामीसँग कल गरेर आउन सक्नुहुन्छ र विभिन्न मनोरञ्जन लिन सक्नुहुन्छ, विभिन्न कार्यक्रममा सहभागिता जनाएर आफ्नो बौद्धिक क्षमताको विकास पनि गर्न सक्नुहुन्छ।
कस्तो भइरहेको छ आजको दशैँ हजुरहरूलाई? ह्याप्पी दशैँ, राम्रोसँग दशैँ मान्नुहोस् है। कस्तो लागिरहेको छ निधारभरि रातो टिका जमरा है, रमाइलो लागेको छ, धेरै खुसी लाग्यो।
र फेरि पनि म उहाँबाट पनि जान चाहन्छु, पक्कै पनि उहाँले तपाईँहरूलाई शुभकामना त दिनुहुन्छ होला नि।
रमाइलोसँग मान्नु होला।
सबै।
ल ल, रमाइलोसँग मान्नुहोस्,
एकदमै धन्यवाद। र म फेरि पनि अर्को मित्रसँग जान चाहन्छु। यहाँ धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूसँग म सबै साथीहरूसँग छोटो मिठो तरिकाले म कुराकानी गर्दै जाँदछु। यहाँ हुनुहुन्छ फेरि अर्को साथी हुनुहुन्छ, उहाँलाई पनि एकदमै नयाँ मुहार देखिरहेको छु। कहाँबाट हुनुहुन्छ, को हुनुहुन्छ? यहाँ खाना धमाधम छ, निधारभरि रातो टिका लाउनु भइरहेछ, कानामा जमरा सिउरिनु भइरहेछ।
राम्रोसँग खानुहोस् है, मिठोसँग खानुहोस्।
म उहाँलाई सोध्नु।
ल दशैँ कस्तो राम्रो सुहाएको तपाईँलाई, रातो टिका निधारमा, पहेँलो जमरा शिरमा है।
हेलो, इन्डियाबाट
वा बार्बिक्यू कति मिठो छ होला होइन त?
निलम।
ल राजकुमारी श्रेष्ठले बनाएको सेलरोटी परेछ हजुरलाई, मैले बनाएको। ल खाएर हेर्नुहोस् त कस्तो भयो,
जस्तो मान्छे त्यस्तै
त्यस्तै छ है। ल thank you,
एकदम मिठो छ।
एकदम मिठो छ। ल ल मिठो मानेर खानुहोस्, दशैँ अझै रमाइलोसँग मान्नुहोस्। हामी नाच्दैछौँ, गाउँदैछौँ, फेरि पनि खाँदैछौँ सबैजना।
हजुर, उहाँ हुनुहुँदो रहेछ, इन्डियाबाट हुनुहुँदो रहेछ र उहाँले अलिकति नेपाली
ओके।
दुर्गा भवानीले रक्षा गरून्, मनले चिताएको पुगोस्, तपाईँका हरेक इच्छा आकाङ्क्षाहरू पुरा हुन्, प्रशस्त पैसा कमाएर जानुहोला यो ठाउँबाट र नेपालमा गएर पनि तपाईँको नाम चाहिँ एकदमै राम्रो रहोस्।
बोल्नलाई पनि अकमकाउनु भएछ, तर एकदमै खुसी लागेको छ। हामीले धेरै साथीहरूलाई समेट्न सफल भएका छौँ अहिले आजको यस माहौलमा भने तपाईँहरू पनि पक्कै पनि सुनिराख्नु भएको छ। र सबै साथीहरूसँग म छोटो मिठो कुराकानी गरिरहेको छु। यहाँ फेरि अर्को मित्र देखिरहेको छु, उहाँलाई नयाँ त नबन्नु होला, पक्कै पनि हाम्रै संस्थाको सदस्य मित्र हुनुहुन्छ, उहाँले तपाईँहरूलाई आफै परिचय दिनुहुन्छ है त। आज तपाईँलाई बडा दसैँको शुभकामना दिन चाहन्छु।
यहाँ आउनु त,
अनि धन्यवाद दिन चाहन्छु नमस्ते नेपाल हातेमालो सामाजिक संस्थालाई पनि। म यस संस्थामा अहिले भर्खरै भर्खरै मात्रै सदस्य तहमा गएको छु। अनि यो नमस्ते नेपाल हातेमालो संस्थाले गरेको धेरै राम्रो राम्रो कामहरू गरिरहेको छ, जस्तो
दुर्गा भवानीले रक्षा गरून्, मनले।
अनि हाम्रो यो चाडहरूलाई चाहिँ जग्गा नगर्न विदेशमा हामी नेपालमा नभएर विदेशमा आएको कामको सिलसिलामा यहाँ आएर पनि एउटा नेपालमै आफ्नै परिवारसँग घर परिवारको दाजुभाइ दिदीबहिनीहरू बुवा आमासँग बसेको वातावरण चाहिँ नमस्ते नेपाल सिर्जना गरेको छ।
ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ है। फेरि पनि आगामी दिनहरू पनि यस्तै दसैँ मान्न पाइन्छ। लाउनुहुन्न?
यसको लागि चाहिँ नमस्ते नेपाल परिवारलाई नै हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अब यो किचनमा हुनुहुने
साथै यो विजयादशमी 2072 को पनि देश विदेशमा रहनुहुने र मलाई सुचित्रा खनिया भनेर चिन्नुहुने र नचिन्नुहुनेलाई पनि मेरो चाहिँ विजयादशमीको शुभकामना भन्न चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुचित्रा खन्या सायद इजरायलमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई चिन्नुहुन्छ।
यहाँ सानो सुसुरो लाउनुहुन्छ नि टिका।
उहाँ एउटा परोपकारी मन, परोपकारी भावना भएको एउटा महिला हुनुहुन्छ। उहाँले धेरै लेखहरू पनि लेख्नुहुन्छ, सायद तपाईँहरूले चिन्नुहुन्छ होला।
ल यहाँ ल्याउनु, यहाँ
नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको अहिले भर्खरै नयाँ मित्र हुनुहुन्छ, सदस्य हुनुहुन्छ।
यता आउनु, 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 आउनु।
उहाँलाई एकदमै फेरि पनि मनबाट हामी स्वागत गर्न चाहन्छौँ। आज यहीँबाट फेरि पनि गर्न चाहन्छौँ यस खुल्ला ठाउँबाट।
नवदुर्गा भवानीले रक्षा गरून्, मनले चिताएको पुगोस्, रोग व्याध नलागोस्, पैसा कमाएर जानु होला।
हजुर धन्यवाद। र फेरि म अर्को मित्रबाट पनि जान चाहन्छु।
फल्नाकी छोरी क्या बात भन्ने चाहिँ हुनु होला है।
यहाँ हुनुहुन्छ, को हुनुहुन्छ हेरौँ है। आज नयाँ नयाँ अनुहार छन्, पक्कै पनि उहाँको परिचय सुन्नुहोला र नमस्ते नेपालको अन्तर्राष्ट्रिय साझा चौतारीमा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि सोध्न चाहन्छु परिचयको साथमा।
मैले त टिका नलाउनु भट्टाइदिएको नि त।
नमस्कार सबैजनालाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म साँच्चै नै नयाँ हो आज चाहिँ यो टुरमा।
दादा डलर डलर।
डलर सेकेल चल्दैन आज, डलर।
कानले चाहिँ धेरै सुनेको थिएँ यो नमस्ते नेपालको राम्रो कामहरू, तर आफ्नो आँखाले चाहिँ आज प्रत्यक्ष रूपमा हेरिरहेको छु।
साथीहरू यहाँ टिका लाउनु हुने साथीहरूले त लाउँदा हुन्छ त।
धन्यवाद।
हजुर धन्यवाद तपाईँलाई। र आज पहिलो दिन भन्नुभयो नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाले धेरै राम्रो काम गरेको छ भनेर तपाईँले त्यो पनि सुन्नुभएको रहेछ। पक्कै पनि नमस्ते नेपालप्रति हजुरको केही झुकाव छ होला भन्ने अपेक्षा राख्दै तपाईँबाट अब छुट्दै फेरि म अर्को मित्रलाई लिन चाहन्छु।
नवदुर्गा भवानीले रक्षा गरून्, मनले चिताएको पुगोस्, रोग व्याध नलागोस्, होला। फल्नाको छोरी क्या बात हुनु होला है।
यहाँ हुनुहुन्छ एकदमै नौला नौला अनुहार छन्, म उहाँसँग फेरि सोध्न चाहन्छु उहाँ को हुनुहुन्छ?
नमस्ते, म इन्दु शर्मा, म फर्स्ट टाइम आउँदैछु तपाईँहरूको संस्थामा।
अनि मायाशिष हजुर लाउनु टिका?
धेरै धेरै धन्यवाद। यो संस्थाको बारेमा मैले केही सुनेको त थिएँ, तर
म मेरो भाउजूको हातको टिका लाउने पहिला।
टिका लाउनु न पहिला।
जानकारी पाउँदैछु र एकदम खुसीको साथ मनाउँदैछु।
इलायची।
के के कति भन्नु?
उहाँलाई आशीर्वाद त धेरै खाँचो रहेछ भन्ने कुरा बुझ्यो।
ल तपाईँ भन्नु, मैले पनि भन्छु।
कस्तो महसुस भइरहेको छ त तपाईँलाई?
मनले चिताएको पुगोस्, दुर्गा भवानीले रक्षा गरून् है, दुर्गा भवानी दाहिने हुन्, मनले चिताएको पुगोस्, जे जे काम सोचेर आउनु भएको थियो ती
रमाइलो महसुस भइरहेको छ। किचनहरू पनि एकदम राम्रो व्यवस्था गर्नुभएको रहेछ, त्यसमा पनि धेरै धेरै धन्यवाद यो संस्थालाई।
हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबै पुरा हुन् है।
उहाँ नमस्ते नेपालको बारेमा केही सुन्नुभएको छ तर यसबारे चाहिँ थाहा छैन भन्नुभयो। यदि तपाईँलाई यो बारे केही तपाईँहरूलाई जान्न मन लाग्छ, केही छ भने हामी सदस्यहरूसँग तपाईँले सम्पर्क गर्न
विज्ञाने बिजुले भगवती भगवताम कृषिस्थ नारायणे।
भोलि बिहान गएर पठाइहाल्नु त्यो
सक्नुहुन्छ र पक्कै पनि तपाईँलाई यो बारे हामी जानकारी दिने नै छौँ। फेरि उहाँबाट बिदा लिँदै म अर्को मित्रबाट जान चाहन्छु। यहाँ मेरो साथी हुनुहुन्छ तर आज नमस्ते नेपालमा पहिलो दिन देख्दैछु र उहाँलाई पनि म छोटो मिठो परिचयको साथमा शुभकामना दिन चाहन्छु र आजको यस भ्रमण उहाँलाई कस्तो लाग्दैछ
नवदुर्गा भवानीले रक्षा छोरी चाहिँ क्या बात भन्ने धेरै काम गरेको त थाहा छ, अझ चाहिँ धेरै धेरै काम चाहिँ गर्दै जानु है। यो विराटनगर है, कहाँ नै चाहिँ एकदम आउँदाखेरि
झापा हो,
शुभकामनाको साथमा छोटो मिठो परिचय।
शान्त चाहिँ भन्ने चाहिँ नाम एकदम प्रख्यात हो।
नमस्ते, म सविता गिरी पौडेल।
झापा बिर्तामोड हौ।
झापा हो, बिर्तामोड हो, थाहा छ कि मलाई।
सम्पूर्ण इजरायलीवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजय दशमीको
यो झापाली हो के?
भाग्यमानी भएस्।
शुभकामनाका साथ धेरै धेरै
म भाउजूको हातको टिका लाउने अनि मात्रै लाउने।
संस्थालाई।
कहाँ गई?
यससँग खासै परिचित छैन, त्यही पनि कतै फेसबुकहरूमा
ओए भाउजू त कहाँ गई? लाउने होइन, बोलाइ। कहाँ गइन् त?
त्यही भएर हामी
टिका लाउने बेलामा त तँ नभन्नु नि।
हाम्रो उहिलेदेखि त्यस्तै हो।
लिएर एउटा सहारा बिरामीलाई
कसले उहाँलाई लगाइदिनु, कसले?
मेरो देउरानीले म लाउँछु।
लिएर हरेक
ल लगाइहालौँ त।
ओइ म लाउँदिनँ नि त।
ठाउँमा उहाँहरूले हात
किन?
डकमले लाउनु भयो, लाउनु भएन।
धेरै धेरै धन्यवाद।
डकम
र टुरको कुरा गर्नुपर्दा त म इजरायलमै फर्स्टचोटिको टुर हो मेरो, फर्स्ट टुर। मलाई
दादा पहिले धर्मदादालाई टिका लगाइदिनु न।
योभन्दा धेरै इन्जोय त कहीँ हुँदै हुन्न।
अब हजुर त नलाउने मान्छे।
धेरै धेरै धन्यवाद।
हजुर एकदमै धन्यवाद दिन चाहन्छु र उहाँलाई र उहाँले नमस्ते नेपालको बारेमा थाहा छैन, अब त्यति सुनेको छुइनँ भन्नुहुन्छ। र यदि तपाईँहरूलाई पनि थाहा छैन भने तपाईँहरू हाम्रो यस संस्थामा सहभागिता जनाउन चाहनुहुन्छ र हाम्रा विभिन्न कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ, साप्ताहिक कार्यक्रम छ त्यसमा सहभागिता जनाउन चाहनुहुन्छ भने नमस्ते डट नेपाल 79मा एड गरेर हामीलाई कल गर्न सक्नुहुन्छ।
रेडियो नमस्ते नेपालमा लाइभ गर्दैछु। धेरै खुसी लाग्यो।
हाम्रा विभिन्न फेसबुक छन् नमस्ते नेपाल, त्यसमा पनि सर्च गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ।
अनि टिका लगाउनु भएको छ, जमरा सिउरिनु भएको छ कपालमा,
त्यति गर्दाखेरि पनि
आज
कस्तो अनुभव भइरहेछ?
तपाईँहरूले केही बुझ्न सक्नु भएन भने हामी सदस्यहरू तपाईँहरूको साथमा सदैव छौँ।
दशैँ आज विशेष नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाले
तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ, हामी तपाईँहरूको साथमा छौँ।
यो संसारको सबभन्दा औँचो स्थान मृत सागर र इलामको भ्रमण राखेको थियो।
यो संस्था तपाईँ हाम्रो हो। र यहाँ म फेरि टिका ग्रहण गर्न गइरहेको छु हाम्रा अग्रज दाई धर्मराजजीको हातबाट।
दशैँ विशेष कार्यक्रम, टिका जमरा लगाउने, आफ्नो संस्कृति मनाउने, मान्ने, रमाउने, हामी प्रदेशमा प्रवासमा भए पनि त्यसै अनुरूप आज नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको यो कार्यक्रम विशेष महत्त्वपूर्ण अविस्मरणीय कार्यक्रममा सम्पूर्ण धेरै साथीहरूको साथमा या संस्थाका साथीहरूको साथमा
पुगोस्। हजुरले जे जे काम सोचेर आउनु भएको थियो ती कामहरू सबै पुरा हुन्, रोग व्याध नलागोस्, प्रशस्त डलर कमाउनु होला र फल्नाकी छोरी क्या बात।
हजुर, एकदमै धन्यवाद, एकदमै धन्यवाद दिन।
आज यो महत्त्वपूर्ण कार्यक्रम, यो अविस्मरणीय कार्यक्रम सँगसँगै गर्न पाउँदा घरदेशमा भएको महसुस गरेको छु म।
अब मैले यहाँ धेरै साथीहरूबाट परिचयहरू लिइसकेको छु र अबको उयसमा म इन्दिरा केसीजीलाई
र सम्पूर्ण रेडियो नमस्ते नेपाल सुन्ने श्रोताहरू लगायत कार्यक्रम भाग लिने सम्पूर्ण साथीहरू, हामीलाई हाम्रो आमन्त्रणलाई साथ दिनुहुने साथीहरू र संस्थाका साथीहरू, साथै हाम्रो संस्थामा रहनुहुने विदेशको कुना कुनामा जस्तै अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, साउदी, कतार, दुबई, मलेसिया, सबै सबै ठाउँमा हुनुहुन्छ।
अहो हजुर एकदमै धन्यवाद दिन चाहन्छु। मलाई टिका लगाइदिनु भयो र दक्षिणा पनि मलाई रामशरणजीले एकदमै दक्षिणा दिनुभएको छ, जमरा दिनुभएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। र म अबको अहिले यो माइक्रोफोन इन्दिरा केसीजीलाई हस्तान्तरण गर्दै।
उहाँहरू सबैलाई सम्झना अनि शुभकामना पनि गर्न चाहन्छु। धेरै मिस गरेको छु भन्दै अब यो महत्त्वपूर्ण समय दिनुभएकोमा thank you so much.
धन्यवाद राजकुमारीजी हजुरलाई।
दुर्गा भवानीले रक्षा गरून्, मनले चिताएको पुगोस्, हरेक काम कुराहरू पुरा हुँदै जाउन्, रोग व्याध नलागोस्, प्रशस्त पैसा कमाएर चाहिँ जानु होला। फलानी छोरी क्या बात भन्ने होस् है।
ह्याप्पी दसैँ।
ह्याप्पी विजय दसैँ।
दक्षिणा पनि छ है।
अब अरू को बाँकी छ?
अब दादा तपाईँलाई दादा रामशरण दादाले धर्म दादालाई टिका लगाइदिनु त।
म लगाइदिन्छु ल।
अब आउनु न सिस, उहाँ एकजना मात्रै बाँकी।
निर्मलाजी,
हो र?
निर्मला सिस आइहाल्नु टिका लगाउनु।
मलाई राखिदिनु, अलिकति राखिदिनु साइडमा। थोरै थोरै राखिदिनु।
रामशरण दादा अनि हजुरले धर्म दादालाई टिका
म लगाइदिन्छु ल, म लगाइदिन्छु। पहिला उहाँले भ्याउनुहुन्छ, त्यसो उहाँलाई लगाइदिन्छु।
आजकल त लामो चाहिन्छ नि।
दुर्गा भवानीले रक्षा गरून्, मनले चिताएको पुगोस्, जति काम सोचेर आउनु भएको थियो ती
लाम्बे आयु होस्।
इन्द्रो न सुते श्रीरामचन्द्र दशरथे शत्रु स्याङ राघवे ऐश्वर्य सीता नारायण
रोग व्याध नलागोस्, प्रशस्त डलर कमाएर फर्केर कहाँ पुगेको हो?
पतित पाउने
जयन्ते मङ्गलकाली भद्रकाली कपालिनी
कालिनी दुर्गा क्षमा शिवरात्रि
$1 पनि नबिर्सिनु।
अब
सदा स्वा नमस्तुते।
शिवरात्रि होइन हौ, शिवरात्रि।
मैले शिवधात्री पो भने त।
बिना पैसा टिका लाउँछु त।
अब उहाँ बाँकी हुनुहुन्छ, उहाँ बाँकी।
बोकिदे बोकिदे बोकी पो दे अरे, कहाँ बोकिदिन्छु त, लान्छु नि।
ल
सानो
को भएको
म यहाँ
सिस यता यता अब
तपाईँले यहाँ लगाइदिनु त टिका।
ल दादाले लगाउनु अब।
ल मलाई ड्याममा लाएर टिका लाउ त भाउजू।
अनि दक्षिणा पनि ड्याममै नि फेरि।
यिनले दक्षिणा हुन्छ $1 बोके कि
यहाँ छ नि, जहाँ रक्सी छोडे।
हिजो बेलुकादेखि दसैँ लागेको छ,
अहिले बाटो दुइटा हो,
दुईटा मात्रै हो, एकजनालाई दिएँ, कसलाई दिएँ एउटा।
होइन खोइ आसिकै भएन के, बल्ल बल्ल वर्ष दिनको दसैँमा।
मनमा न दिन आउँछ, मनमा न दिन आउँछ कि?
अँ हुँदैन मनमा नै त।
मनले चिता पुगोस्, अब भएभरको चाहिँ शिर सम्पत्ति मेरै होस् भनेर भन्नुहोस्।
ऊ दादाले दिनुभयो त अनि।
ल ल अहिले त सकियो दसैँको टिका पनि। ल
श्री सम्पत्ति मेरै होस् भन्दा त ज्वाइँले मार्ला नि। खोइ दिजु पैसा छ भने दिनुहोस् त।
यहाँ $1 छ।
ए अब बन्दना सकिहाल्यो।